हेलो साथीहरू, यहाँ सबैलाई नमस्कार। आज म फेरि अर्को भिडियो लिएर आएको छु। आज चाहिँ म तपाईँहरूलाई फेसबुकको पेजको वालपेपरको डिजाइन गर्न गइरहेको छु, त्यो देखाउँदैछु कसरी गर्ने भनेर। फेसबुकको वालपेपरमा राख्ने जस्तो नर्मली हामी पर्सनल वालपेपरहरू चाहिँ फोटो राख्छौँ, त्यो सकिहाल्यो होइन। तर बिजनेस पर्पोजमा फेसबुक पेज बनाइरहनु भएको छ भने त्यहाँ त्यसको लागि चाहिँ वालपेपर बनाउन गइरहेको छु। आज चाहिँ म एउटा इन्सुरेन्सको बनाउने भएकोबाट त्यो अनुसार म बनाउन गइरहेको छु। सुरु गर्न चाहन्छु, let's go in AI. म चाहिँ एआईमा बनाउन गइरहेको छु। पहिला म नयाँ डकुमेन्ट लिन्छु। डकुमेन्ट साइज चाहिँ याद गर्नुहोला, साइज मिलेन भने चाहिँ हाम्रो मिल्दैन फेरि। साइज चाहिँ 820 बाई 360को साइज हुन्छ है, यो चाहिँ याद गर्नुपर्ने हुन्छ। यो डिजिटल भएको भएर म यसलाई आरजिबीमा राख्छु, हाई रेजोल्युसनमा राखिदिन्छु, क्रिएट। यो चाहिँ भयो हाम्रो साइज। यो भइसकेपछि अब हामी लाग्नेछौँ यसको कन्टेन्टतिर। पहिला चाहिँ के हो, अब तपाईँको मास्टर तपाईँको केही छ भने भइहाल्यो होइन, छैन भने ठिकै छ। यदि मास्टर कलर मास्टर फन्ट छ भने चाहिँ, जस्तो म चाहिँ मेरो अहिले मैले जुन सो गर्न लागेको छु त्यसको चाहिँ मास्टर के हो भने यो दुईटा चाहिँ मास्टर कलर हो हाम्रो चाहिँ। हामी चाहिँ यसलाई बेस मानेर गर्नेछौँ, हामी चाहिँ यसलाई बेस मानेर बनाउनेछौँ आज चाहिँ त। कलर बेस चाहिँ यो हो मेरो। अब म जाँदैछु कन्टेन्टतिर। कन्टेन्टमा चाहिँ अब कन्टेन्ट कति छ भनेर नि हुन्छ। अब वालपेपरमा खासै धेरै कन्टेन्ट राख्न जरुरी पनि छैन एक त। अर्को कुरा त्यहाँनिर गएर मान्छेले हेर्ने होइन, यो चाहिँ अब हाम्रो यसमा धेरै कन्टेन्टहरू नराख्दै राम्रो हुन्छ। पहिला चाहिँ म एउटा फोटो राख्छु, त्यसपछि अरूतिर जान्छु है त। ओके, मैले एउटा फोटो अहिले डाउनलोड गरिसकेको छु, तपाईँहरू फोटो डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ एउटा फोटो लिएँ, यो चाहिँ म यो फोटो युज गर्छु यहाँ चाहिँ। यसलाई चाहिँ हामी कसरी राख्छौँ भने त्यो म्याटर हुन्छ भनेपछि यता एउटा फोटो हुन्छ, त्यो भएकोबाट यसलाई चाहिँ म पहिला एउटा यसको लागि एउटा फ्रेम बनाउँछु है। भने चाहिँ अब तपाईँ आफ्नो हिसाबले तपाईँलाई कस्तो मनपर्छ त्यस्तो बनाउन सक्नुहुन्छ। म चाहिँ अलिक स्ट्रेटहरू मलाई त्यति मन नपर्ने भएर म चाहिँ अलिक जिगज्यागवाला फ्रेम बनाउँदैछु। म चाहिँ यस्तो फ्रेम बनाएँ त, मैले चाहिँ यस्तो फ्रेम बनाएँ। तपाईँहरूले यस्तै बनाउनु पर्छ भन्ने छैन, तपाईँहरू आफ्नो हिसाबले तपाईँलाई कस्तो मनपर्छ त्यस्तो फ्रेम बनाउन सक्नुहुनेछ। यसलाई चाहिँ म बोर्डर राख्ने भएको भएर म यसलाई डुप्लिकेट गर्छु। डुप्लिकेट गर्ने कपी गर्ने र कन्ट्रोल सिफ्टसँग भी गर्ने। अहिले मेरो यहाँनिर दुईवटा, यो चाहिँ दुईवटा भइसकेको छ। यसको लागि यसलाई म व्हाइट गरिदिन्छु, पुरै पुरै व्हाइट, र यसलाई म सारिदिन्छु थोरै अगाडि यस्तो गरेर, र अलिकति माथि पनि सारिदिन्छु। मेरो बोर्डर यस्तो खालको हुनेछ। अब म के गर्छु भने मेरो फोटो चाहिँ सबैभन्दा पछाडि छ नि त, त्यही भएर मैले यो ब्याकग्राउन्डको लागि चाहिँ सबैभन्दा पछाडि लान्छु। त्यसपछि म गर्छु अब फोटो र अगाडिको व्हाइटलाई सेलेक्ट गर्छु। त्यसपछि अब म जान्छु, म यसलाई विन्डोमा जान्छु, ट्रान्सपरेन्सीमा जान्छु, ट्रान्सपरेन्सीमा जान्छु। यसलाई गरेर के गरिदिन्छु, मेक मार्क्स गरिदिन्छु। ल चाहिँ मार्क्स बनिसकेको छ। मेरो फोटो चाहिँ यो अनुसार बस्ने भयो। भएन के हो। अब यसलाई म थोरै माथि सार्छु, यसलाई कन्टेन्टहरू बस्ने भएको र थोरै ल यतिमा राखिदिन्छु यसलाई। यो मेरो एउटा कन्टेन्ट भयो, फोटो भयो। अब मैले यहाँ के के राख्नुपर्ने छ त्यो चाहिँ म पहिला ल्याइहाल्छु है त। मैले एउटा राख्नुपर्ने छ यसमा क्युआर राख्नुपर्ने हुन्छ। यो एउटा क्युआर राख्छु, अर्को राख्छु फोटो, इन्स्योरको फोटो, अर्को फोटो, अर्को केही छैन जस्तो लाग्छ।
म अब यताबाट राख्ने भएपछि यो फोटोलाई चाहिँ मैले यतापट्टि फर्काउनु पर्ने हुन्छ। त्यसको लागि म यसलाई फ्लिप गरिदिन्छु, यसलाई फ्लिप, ओके, यसलाई फ्लिप गरेर अहिले यहाँ राख्छु म। यसको ठाउँ बनाउनु छ मैले। अब म यसलाई अलिकति त्यति राम्रो देखिरहेको छैन, यसको लागि म माथि चाहिँ एउटा स्टेप दिइदिन्छु। माथि एउटा स्टेप दिइदिन्छु, यसलाई सबैभन्दा पछाडि पठाइदिन्छु र तल पनि यसैलाई कपी गरेर यसलाई म फ्लिप गरिदिन्छु। ओके, तल राखिदिन्छु यसलाई म। यसलाई म स्टार्ट टु इन्डै गरिदिन्छु, यसलाई स्टार्ट टु इन्ड गरिदिउँ, यो हुने भयो। अहिलेसम्मलाई यस्तो बनेको छ। अब म यसको लागि कन्टेन्टहरू तिर जान्छु है त। कन्टेन्ट के के छ, पहिला कन्टेन्ट कति हुन्छ त्यो अनुसार गरौँ है त। यो चाहिँ कन्टेन्ट चाहिँ यति हो हाम्रो। कपी गरेर म यसलाई यहाँनिर पेस्ट गर्छु। अब हेरौँ, पहिला ओपन इनरोलमेन्ट यतिदेखि यति राख्ने, त्यसपछि इन्सुरेन्स। ओके, अब मैले यसको लागि अहिले म यसलाई बाहिर राख्छु, यसलाई पनि बाहिर राख्छु। ओपन इनरोलमेन्टलाई म यहाँबाट कट गरेर यसको नयाँ पोजिसन बनाउँछु र यसलाई हाम्रो चाहिँ अब यसको चाहिँ मास्टर फन्ट नभएको भएर मैले जुन फन्ट युज गरिनुहुन्छ यसलाई चाहिँ म अलिकति बोल्डवाला फन्ट युज गर्छु। यसको लागि मैले कलर यो लिन्छु है त। फोटोको ब्याकग्राउन्ड पनि व्हाइट भएको भएर म यसलाई अरू कलर पनि युज गर्न सक्छु। अहिलेको लागि म यो युज गरिरहेको छु। त्यसपछि मैले लानु पर्यो अब डेट होइन त, डेट लानु पर्यो। डेटको लागि डेट लगेर म यसकै तल राखिदिन्छु। ओपन इनरोलमेन्ट डेटलाई पनि म ठुलो गरिदिन्छु। डेट चाहिँ म एक कलरमा राखिदिन्छु। ओपन इनरोलमेन्ट नोभेम्बर 1 जनवरी 15 सम्म चाहिँ यसको इनरोलमेन्ट डेट भयो होइन। अब यति गरिसकेपछि म यसलाई अब जुन इन्सुरेन्स कम्पनी हो त्यसको नाम चाहियो मलाई होइन, भनेको यो इन्सुरेन्स कम्पनीको नाम चाहिँ यो, यसलाई अब म यो इन्सुरेन्स कम्पनीको नाम भएपछि त यसलाई ठुलो गर्नु पऱ्यो, मेन चाहिँ यो हो नि त। यो भएको भएर यसलाई पनि म अलिक बोल्ड खालको फन्ट ल्याउँछु। यो कस्तो देखिन्छ, एसी राम्रो त राम्रो देखिरहेछ, तर राम्रो त राम्रो देखिरहेछ, तर बुझिँदैन कि जस्तो लाग्छ मलाई। अझै हेर्छु म। तपाईँलाई फन्टको नाम थाहा छ भने सिधै फन्टको नाम युज गर्न पनि सकिहाल्नु भएन। यसको लागि म यो ओके यो युज गर्छु त, यसलाई ठुलो गरिदिन्छु। एस इन्सुरेन्स ओपन इनरोलमेन्ट यति एस इन्सुरेन्स हुने भएन, यति भयो। भनेपछि यसलाई चाहिँ म हाम्रो मास्टर कलर होइन, म यसलाई के गर्छु भने ब्याकग्राउन्ड दिएर युज गर्छु। यसको लागि चाहिँ यहाँदेखि म यसलाई ब्याकग्राउन्ड दिन्छु, एउटा स्टिक दिन्छु, एउटा इन्ट्री गरिदिन्छु यसलाई। यसको कलर चाहिँ दिन्छु हाम्रो मास्टर कलर, यसलाई गर्छु ब्याक एन्ड टेक्स्टलाई गर्छु व्हाइट है त, टेक्स्टलाई गर्छु व्हाइट सेन्टर। के भयो, ओपन इनरोलमेन्ट यतिदेखि यति तिनवटा कन्टेन्ट आयो। अब हाम्रो चाहिँ फेसिलिटीहरू चाहिँ के के छन् अब त्यो राख्नुपर्ने हुन्छ। त्यसको लागि हाम्रो यहाँ चारवटा फेसिलिटी छ, त्योभन्दा पछाडि कन्ट्याक्ट नम्बर पर्सनल इन्फर्मेसन भइहाल्यो। पर्सनल इन्फर्मेसनको लागि एउटा ठाउँ, फेसिलिटीको लागि एउटा ठाउँ, क्युआरको लागि एउटा ठाउँ, क्युआर पर्सनालिटी ठाउँ भनेपछि अब म यसलाई के गर्छु भने फेसिलिटीलाई चाहिँ यतातिर राख्छु। अब यसलाई म्याक्सिमम गर्नु पऱ्यो, कति गर्न सकिन्छ जस्तो यसलाई बोल्ड राख्छु। यसको बोल्ड नभएको भएर म अरू कुनै फन्ट युज गर्छु ल, किनभने मेन एन्ड प्रोको चाहिँ बोल्ड छैन नि त, त्यो अथवा क्यालिब्री नै युज गरिन्छ नि त। क्यालिब्रीको यो युज गर्छु म चाहिँ अहिलेलाई। यसलाई पनि म अलि ठुलो गरेर बोल्ड गरिदिन्छु। यसको बोल्ड छैन, यसलाई ठुलो गर्नु। वान बढाइदिन्छु। गर्नु पऱ्यो पहिला। फोटोले गर्दा ठुलो भइरहेको छ मेरो। टेक्स्ट कति राख्ने भन्ने भइरहेको छ मेरो। फोटो चाहिँ म यतिमा राख्छु, यतिमा राख्छु। अब फोटो पनि म यत्तिकै राखिदिने यसलाई। फोटोलाई चाहिँ म के गर्छु भने यहाँबाट यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु, त्यसपछि यस्तो गर्छु, यस्तो गर्छु, यस्तो गर्छु। यो सेपमा राख्छु म चाहिँ फोटोलाई चाहिँ। यसलाई म पुरै गरिदिन्छु व्हाइट। त्यसपछि फेरि म अघि नै गरेको जस्तै यसलाई र यसलाई सेलेक्ट गर्छु। विन्डोमा गएर ट्रान्सपरेन्सीमा गएर कहाँ गयो खुलेर चाहिँ क्या मार्क्स गरिदिन्छ यता। यस्तो हुन्छ यो चाहिँ, यस्तो हुने भयो मेरो फर्स्ट लुक। त्यसपछि म यसलाई गर्छु, के गर्छु भन्दा अब यसलाई मैले सेन्टर गर्न सकेँ, यसलाई म अलाइनमेन्ट निकाल्छु र यसलाई गरिदिन्छु सेन्टर, तानिदिन्छु थोरै यताबाट यता यता, ओके सेन्टर। त्यसपछि अब मेरो राख्नु पालो एउटा क्युआर र नाम होइन, मैले लोगो पनि राख्नु छ यार। लोगो पनि राख्नु छ भने चाहिँ लोगो, नाम र क्युआर राख्नुपर्ने। लोगो, नाम र क्युआर भनेपछि म यसलाई यत्रो गर्न सक्दिनँ भनेपछि यसलाई म घटाइदिन्छु अहिले। घटाएर ओके यस्तो गरिदिन्छु। अनि मैले अब यसलाई यो त के भन्छ यो बुलेट हो नि त, एउटा बुलेटको स्याम्पल पनि ल्याएर राखिदिन्छु। मैले बुलेट पनि बनाइसकेको थिएँ, ल्याएर राखेको थिएँ। ल बुलेट, यो बुलेट ल्याएर राखिदिन्छु अहिलेलाई। यसलाई चाहिँ म के गर्न चाहन्छु भने ट्र्यास गरेर एक्सपान्ड गरेर अनग्रुप गरिदिन्छु र यसको ब्याकग्राउन्डको कलर हटाइदिन्छु। अब हाम्रो गर्नेछौँ अलिक ठुलो, यसको यो दुईटालाई गर्नेछौँ ग्रुप हाल्नेछौँ। ठिक होला, यसको कलर चेन्ज गरिदिउँ, यसको मात्रै कलर चेन्ज गरिदिन्छु म चाहिँ। त्यसपछि copy copy copy, 1 2 3 4, enter मिलाइदिन्छु यसको म। ल अब मेरो बाँकी भनेको लोगो हुने भएन। अब म के गर्छु भने यसलाई स्टिप राखिदिन्छु ब्याकग्राउन्डमा। यसलाई म माथि ल्याउँछु, यसलाई पनि तिनटैलाई माथि ल्याउनुपर्छ। ओके, माथि ल्याउँछु, यस्तो भयो। यसको कलर चाहिँ म चेन्ज गरेर यो राखिदिन्छु। अब चाहिँ के देखियो, पहिला म म्यानेज गर्दै जान्छु। अब मैले यहाँ लोगो राख्नुपर्ने छ। लोगो चाहिँ मसँग यहाँ अलरेडी छ बनाएको मैले, भनेपछि म अहिले युज गर्न चाहन्छु यो लोगो। मेरो यही ब्याकग्राउन्ड छ नि त, त्यो भएर यो लोगो सुटेबल हुन्छ। यो लोगोलाई लगेर यो लोगो पनि कसरी बनाएको भनेर तपाईँहरूलाई यदि लोगो बनाइदिनु पनि सिकाइदियोस् भन्ने छ भने चाहिँ भन्न सक्नुहुन्छ, म्यासेज छोड्न सक्नुहुन्छ। म लोगो पनि बनाउनेछु। यो लोगो चाहिँ मैले अस्ति नै बनाइसकेको थिएँ पहिले, त्यही भएर म टक्क राख्दैछु। यसमा मैले यसलाई ब्याकग्राउन्ड दिनुपर्ने हुन्छ, आउटलाइन, नत्र यो देखिँदैन। यो लोगो देखिन्छ तर आउटलाइन नदेखिनु भएको भएर लोगो मात्रै देखेको छ। लोगो मात्रै पनि ठिकै छ, तर पनि यसलाई चाहिँ एउटा यस्तो बनाउन चाहन्छु म चाहिँ। यस्तो बनाएर लोगो आयो। अब मलाई आउनु बाँकी, मेरो राख्नु बाँकी एउटा डिटेल, कन्ट्याक्ट डिटेल र अर्को चाहिँ क्युआर होइन। अब म यसलाई क्युआरलाई राखिदिन्छु यो छेउमा, यो छेउमा क्युआर राखिदिन्छु। क्युआर पछि अब हाम्रो राख्नु बाँकी यो डिटेल हो। यसको लागि सानो बनाउनु पर्ने हो।
यति ठिक हुने हो। लागि चाहिँ म अरे कहाँ सरिरहेछ, यो चाहिँ ब्ल्याकमा राम्रो देखिँदैन, म कलर चेन्ज गर्नेछु यसलाई चाहिँ। पहिला मैले यसको कलर चेन्ज गर्छु। कलरको लागि राखिदिन्छु म यसलाई व्हाइट, र म फर्स्टकोलाई राखिदिन्छु, नेमलाई राखिदिन्छु यसलाई। यति नै हो, यति नै हो, यति नै हो। अझ म यसलाई चाहिँ अलिकति यता सारिदिन्छु, यता अक्षर पो सर हो, सारेर यसलाई पनि म अलिकति अगाडि बढाइदिन्छु। ल यतिमा राखिदिन्छु, यो चाहिँ यति भयो। अब यसको अलिकति मलाई यति नै हो कुरो चाहिँ। तपाईहरुलाई कस्तो लागिरहेछ? ल सेन्टरै गरिदिन्छु तिनटालाई, यो होइन हौ, यो होइन हौ, यो तिनटालाई चाहिँ यसलाई अलाइनमेन्ट निकालेर सेन्टर गरौँ। त्यसपछि यसको अलिकति यो चाहिँ मलाई अझै यसको Okay, that's it. अब यो कस्तो बन्यो त यसको हामी फाइनल रिजल्ट निकाल्ने छौँ है त। फाइनल रिजल्ट एक्सपोर्ट गरेर यसलाई म जेपिजीमै निकाल्छु। पेज नम्बर एउटा मात्रै भएको एउटा आरजिबीमा निकाल्छु। ल अब जानेछौँ हामी फोल्डरमा, बस हेरौँ है त। ल हेर्नुहोस्, तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। साथै यदि तपाईहरुलाई पनि यस्तो बनाउनु छ भने you can contact me. Okay, आजको लागि यति नै। हस्, सबैलाई नमस्कार, धन्यवाद। Thanks for watching. Keep supporting guys.